जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, राधे राधे। आज 2082 साल जेठ 9 गते, तदनुसार सन् 2025 मे 23 तारिक, चान्द्रमास अनुसार आज ज्येष्ठ कृष्ण एकादशी, आज अपरा एकादशी, भगवान श्री हरि विष्णुको अत्यन्त प्यारो दिन। त्यसैले हामी आजको दिनलाई हरिवासर भन्ने गर्दछौँ। पुरुषोत्तम मास परेको वर्षमा पद्मा र परमा गरेर दुईवटा एकादशी थप भएर जम्मा 26वटा एकादशी हुन्छन् भने अरू बेला सामान्य अवस्थामा 24वटा एकादशीहरू रहन्छन्। हरेक पक्षमा शुक्ल पक्ष र कृष्ण पक्षमा फरक फरक नाम गरेका एकादशीहरू रहन्छन् र सोही अनुसार एकादशीका महात्म्य कथाहरू पनि फरक फरक रहेका छन्, प्रयोजन पनि फरक रहेका छन्। आज हामी श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले व्यवस्थित गरेको धनुषकोटी धामबाट प्रस्तुत भइरहेका छौँ। आजको यो पावन दिन, यो दिनको धेरै ठुलो महिमा रहेको छ एकादशीको। धेरै अगाडिको कुरा हो, एकजना राजा महिष्मान नाम गरेका राजा हुन्छन् र ती राजालाई भ्रातृद्वेषको कारणले गर्दा वृषभध्वज नाम गरेका भाइले मारेर पिपल वृक्षको फेदमा गाडिदिएका हुन्छन्। पछि ती राजा प्रेत योनिमा प्राप्त हुन्छन्, पिशाच भएर अरूलाई दुःख दिन थाल्दछन्। एक दिन एकजना महान ऋषि, त्रिकालदर्शी ऋषि आफ्नो तीर्थाटन गर्दै जाने क्रममा त्यो पिपलको वृक्ष भएको छेउमा आएर रहँदा त्यो प्रेतात्माले विविध सङ्केतहरू गरेको हुन्छ र यसरी त्यो सङ्केत गरिसकेपछि त्यो ऋषिले थाहा पाउँछन् कि प्रेत योनिमा प्राप्त भएको पूर्व राजा भनेर चिनिसकेपछि आफ्नो छेउमा आउनका लागि ऋषिले आग्रह गर्दछन् र त्यहाँ आइसके पछाडि पिशाच योनिमा परेका राजाबाट सम्पूर्ण कुराहरू थाहा पाएर ऋषिले आजको एकादशीको व्रत लिने निर्णय गर्नुहुन्छ र आज दिनभर एकादशीको व्रत लिएर नियमपूर्वक एकादशी अपरा एकादशीको व्रत लिएर भोलि द्वादशीको दिन उद्यापन गरिकन प्राप्त भएको जो पुण्य हो त्यो पुण्य दान गरेर ती राजालाई मुक्त गराउनु भएको छ। विष्णुलोकबाट भगवान विष्णुका पार्षदहरू आएर राजालाई दिव्य विमानमा राखेर स्वर्गमा लिएर जान्छन्। यसरी राजाको मुक्ति गराइदिएका प्रसङ्गहरू हामीले आजको एकादशीको महात्म्यबाट बुझ्दछौँ। जो कोही मनुष्यले विविध प्रकारका जो पाप कर्महरू गरेका छन्, ब्राह्मणहरूको निन्दा गर्ने, वेदहरूलाई अशुद्ध पाठ गर्ने, शास्त्रको मर्यादा नराख्ने, दुराचारी प्रवृत्तिको, परस्त्री गमन गर्ने, ब्रह्महत्या आदि गरिएका, गौहत्या आदि गरिएका जो पाप कर्महरू छन्, यी पाप कर्महरूबाट निवृत्त हुनका लागि पनि आजको एकादशीको ज्यादै ठुलो महिमा रहेको छ। विधिपूर्वक एकादशीको व्रत सम्पन्न गरेर द्वादशीका दिन एकादशीको उद्यापन गरी ब्राह्मण भोजन गराएर आफूले आर्जन गरेको जो पुण्य छ त्यो पुण्यलाई सङ्कल्प गरेर दान गर्यो भने जसलाई दान गरेको छ उसले प्राप्त गर्दछन् भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। र त्यही क्रममा आज हामी भुटानमा जन्म भइकन संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री चक्रपाणी नेउपाने तथा श्री हरिप्रिया नेउपाने, श्री मधुलाल नेउपाने तथा श्री तुलसा नेउपाने, श्री अच्युत अर्थात् ओमनाथ नेउपाने तथा श्री नारायणी अर्थात् नरमाया नेउपाने, श्री मेदनी प्रसाद नेउपाने तथा श्री पूजा बस्नेत नेउपाने, उहाँहरू लगायत सम्पूर्ण दिदीबहिनीहरू समेतको सपरिवारबाट सहयोग प्रदान गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई श्री धरणीधर न्यौपाने, पुण्यमाता न्यौपाने स्मृति कक्ष निर्माण गरेर समर्पण गर्नुभएको छ र 2 लाख राशिको अक्षय कोष खडा गर्नुभएको छ। यस्तै गरी 2082 सालमा अक्षय तृतीयाको दिन जलपान गराउनका लागि हामीलाई साथमा गौसेवाको लागि समेत भनेर रकम पठाइदिनु भएकोमा हामीले यहाँ पिपलको फेदमा चौतारामा बस्ने मानिसहरू यो वैशाख जेठको गर्मीमा आँत हरहर बनाएर आएका मानिसहरूलाई चिसो पानी प्रदान गर्नका लागि हामीले जलको घडा समेत हामीले यहाँ राखिदिएका छौँ। र यस प्रकार आजको यो अपरा एकादशीको दिन श्री चक्रपाणी न्यौपानेले सङ्केत गर्नुभए अनुसार 11,111 रुपियाँ श्री धनुषकोटी गौशालाको लागि प्रदान गर्नुभएको छ। यो सहयोगको लागि हामी उहाँहरू सम्पूर्ण परिवारजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी पेन्सिल्भेनिया, संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया ह्यारिसबर्गमा रहनुहुने श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाईका सुपुत्र वैकुण्ठवासी हेमलाल चम्लागाई, जसले 2032 सालमा 32 साल चैत्र 8 गते यस धराधाममा आएर 2076 साल आषाढ 5 गते आषाढ कृष्ण तृतीयाको दिन पारेर यो धराधाम छोडेर वैकुण्ठ गमन हुनुभयो। वैकुण्ठवासी हेमलाल चम्लागाईको नाममा श्री हेमलाल चम्लागाई स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई समर्पण गर्नुभएको छ, जहाँ यति बेला विद्यार्थी बटुकहरूले आवासको सुविधा लिइरहेका छन्। श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाईका पुत्रवधू श्री दुर्गादेवी नेपाल चम्लागाई र साथमा आफ्ना सुपुत्रद्वय श्री सौरभ अर्थात् शोभित चम्लागाई र पुष्पम अर्थात् प्रितम चम्लागाई समेतबाट रु 1,50,000 अक्षय कोष खडा गर्नका लागि सहयोग प्रदान गर्नु मात्र भएन, उहाँले जहाँ यति बेला हामीहरू बसिरहेका छौँ यो अश्वत्थ वृक्ष पिपल वृक्षको सान्निध्यमा रहेको यो चौतारीमा जहाँ जोरधारा निर्माण गरेर भगवानमा समर्पण गरिएको छ र यहाँ बटुवाहरूको लागि पिउने पानीको समेत व्यवस्था गरिएको छ। यो जोरधाराको निर्माण गरेर उहाँले समर्पण गर्नुभएको छ। साथमा 2000 लिटरको ट्याङ्की पानी स्टक गर्नका लागि, पानीको स्थायी स्रोतका लागि हामीले उपलब्ध गराइदिनु भएको छ। र यस प्रकारका कार्यहरू सम्पादन गर्दै जानुहुने उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। र हामीलाई मौखिक जानकारी आएको छ कि श्री दुर्गादेवी नेपाल चम्लागाईले आफ्ना सासू माता ससुरा पिता सहित देवर देवरानी लगायत आफन्तजनहरूसँग पनि उहाँले कुरा राख्नुभएको छ। सम्भवतः हामीलाई अत्यन्त अभाव खड्किएको गौशाला निर्माणका लागि सहयोग प्रदान हुनेछ। आजकै दिनमा श्री दुर्गादेवी नेपाल चम्लागाईले समेत गौशाला निर्माणका लागि रु 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै आजकै दिन एकादशीकै दिन पारेर अस्ट्रेलियाको मेलबर्नमा रहनुहुने, भुटानमा जन्म भएर उहाँ रहनुभएका श्री मणि कट्टेल तथा उहाँका सहधर्मिणी श्री धनमाया कट्टेलले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको अक्षय कोषमा जम्मा गर्नका लागि उहाँका मामा श्री धनमाया कट्टेलका मामा श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका कार्य समितिका सदस्य श्री यदुप्रसाद लुइटेल मार्फत आजै मात्र हामीलाई रु 25,000 रुपियाँ प्राप्त भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र आजको यो अपरा एकादशीको यो पावन अवसरमा हामी यो भगवान विष्णु, ब्रह्मा विष्णु र महेश्वरको स्वरूप मानिने मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपेणे अग्रतो शिवरूपाय अश्वत्थाय नमो नमः भनेर यसरी ब्रह्मा विष्णु महेश्वर त्रिदेवको हामीले स्वरूप मानेर यो पिपल वृक्षको पूजा गर्दछौँ। यहाँ पिपल वृक्षमा भएका जति पनि पातहरू छन् ती सम्पूर्ण पातहरूलाई विभिन्न देवदेवीहरूको स्वरूपका रूपमा हामीले मान्य गर्दछौँ। यस प्रकार आज शुक्रबार देवी महालक्ष्मीको अत्यन्त पावन दिन पनि रहेको छ, प्रिय दिन रहेको छ। यो दिनमा हामी यो पिपलको वृक्षको फेदमा रहेर यो पूजा अर्चना पाठ पारायण आदि गर्न लागेका छौँ। आज नै ज्येष्ठ कृष्ण एकादशी परमा एकादशीको महात्म्य को पाठ पनि आज हामीले यहाँ श्रवण गराउनेछौँ र श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरूका मुखारविन्दबाट श्री विष्णु सहस्रनाम पाठ पनि सम्पन्न गर्नेछौँ। सबैभन्दा पहिले सम्पूर्ण गुरुजनहरू र विद्यार्थीहरूका मुखारबिन्दबाट, बटुकहरूका मुखारबिन्दबाट स्वस्ति वाचन गरेर आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुरु स्वस्ति वाचन। धन्यवाद। आफ्नो स्थानमा आसन ग्रहण गरेर अब हामी भगवान श्री विष्णुका हजार नामले युक्त भएको श्री विष्णु सहस्रनाम पाठ गर्नेछौँ। यसैगरी श्रीमद् भगवद् गीताको 15औं अध्याय पुरुषोत्तम योगलाई पनि हामीले पाठ गर्नेछौँ र श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौला गुरुदेवका मुखारबिन्दबाट आज ज्येष्ठ कृष्ण एकादशी अपरा एकादशीको महात्म्य पाठ गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु।
ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
हाम्रो पूजा विधिहरू सम्पूर्ण सम्पन्न भइसकेको अवस्था छ। अब पाठ अगाडि बढ्नेछ।
ॐ श्री परमात्मने नमः। अथ पञ्चदशोऽध्यायः। श्रीभगवानुवाच। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांस्यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रभृता विषयप्रबाला। अधस्य मूलान्यनुसन्ततानि कर्मानुबन्धेनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसृता पुराणा। निर्माणमोहाजितसङ्गदोषाः ध्यात्मनित्या विनिवृत्तकामाः द्वन्द्वैर्विमुक्ता सुखदुःखसंज्ञैर्गच्छन्ति मूढाः पदमव्ययं तत्। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांश जीवलोके जीवभूत सनातनः।
इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। शरीरं यद्वाप्नोति यच्चाप्युत्क्रामति सुरः गृहीत्वैतानि संयाति वायुर्गन्धमिव स्यात्। श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनःसायं विषयानुपसेवते। उत्क्रामन्तं स्थितं वापि भुञ्जानमो गुणान्वितां विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितां यतन्तो प्यकृतात्मानो नैनं पश्यन्ति चेतसम्। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्यामृतं। ब्रह्म विश्वे च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौषधि सर्वाः सोमो भूत्वा रसात्मकः। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापानसमायुक्तः पचामि चतुर्विधं। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्गुरुरेव चाहम्। द्वाविमौ पुरुषौ लोके क्षरचाक्षरेव च क्षरः सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते। उत्तमः पुरुषस्तुन्य परमात्मेति धारिता त्रयलोकत्रयमाविश्य बिभर्त्यपौरुषः। तस्मात्क्षरमतीतो भवान् अक्षरादपि चोत्तमः। अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। यो मामेव सम्मूढो जानाति पुरुषोत्तमः सर्वविद् भजति मां सर्वभावेन भारत। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ एतद्बुद्ध्या बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ एतद्बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे पुरुषोत्तमयोगो नाम पञ्चदशोऽध्यायः। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव देवकी पुरुषोत्तमेतदेव गोविन्द दामोदर माधवेति।
श्री गणेशाय नमः।
वसुदेव उवाच। त्वामतीन्द्रियमव्यक्तमक्षरं निर्गुणं विभुं ज्ञानसाध्यं च सर्वेषां परमात्मानमीश्वरं। स्वेच्छामयं सर्वरूपं स्वेच्छारूपधरं परं निर्लिप्तं परमं ब्रह्म बीजरूपं सनातनं। स्थूलात् स्थूलतरं प्राप्तमतिसूक्ष्ममदर्शनं स्थितं सर्वशरीरेषु साक्षीरूपमदृश्यकं। शरीरवन्तं सगुणमशरीरं गुणोत्करं प्रकृतिं प्रकृतिस्थं च प्राकृतिं प्रकृते परम्। सर्वेषां सर्वरूपं च सर्वान्तकरमव्ययं सर्वाधारं निराधारं निर्व्यूहं स्तौमि किं विभुम्। अनन्तस्तवने शक्तो शक्ता देवी सरस्वती यं वा स्तोतुमशक्तस्य पञ्चवक्त्रषडाननं। चतुर्मुखवेदकर्ता यं स्तोतुमक्षमः सदा गणेशो न समर्थस्य योगीन्द्राणां गुरोर्गुरुः। ऋषयो देवताश्चैव मुनीन्द्रमनुमानवाः स्वप्ने ते समदृश्यं च त्वामेवं किं स्तुवन्ति ते। श्रुतयः स्तवने शक्ताः किं स्तुवन्ति विपश्चितः विहायैवं शरीरं च बालो भवितुमर्हसि। वसुदेवकृतं स्तोत्रं त्रिसन्ध्यं यः पठन्नरः भक्तिं दास्यमवाप्नोति श्रीकृष्णचरणाम्बुजे। विशिष्टं पुत्रं लभते हरिदासं गुणान्वितं सङ्कटं निस्तरेत्तूर्णं शत्रुभीते प्रमोचते। विशिष्टं पुत्रं लभते हरिदासं गुणान्वितं सङ्कटं निस्तरेत्तूर्णं शत्रुभीते प्रमोचते। इति श्री ब्रह्मवैवर्त महापुराणे वसुदेवकृतं श्रीकृष्णस्तोत्रं सम्पूर्णम्। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
2076 सालदेखि आरम्भ भएको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको यो आवास कक्ष र यसैगरी यो भवन जुन हामी देखिरहेका छौँ, यहाँ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका दिवा कक्षाहरू सञ्चालन गरिन्छ।
र यो भवनमा पनि दाताहरूले स्मृति कक्ष समर्पण गरेर यहाँ कक्षा सञ्चालनका लागि वातावरण बनाउने र एक तल्ला माथि ट्रस्ट लगाएर टिना लगाएर भवन विस्तार गर्ने योजना रहेको छ। हामी यहाँ देख्न सक्छौँ श्री धनुषकोटी गौशालाको क्षमता विस्तार गर्ने क्रममा रहेको छ। यति बेला गौमाताहरूलाई चरणमा लगिएको छ र अत्यन्त दुःख साथ आवासको व्यवस्था गरिएको यो गौशालामा लक्ष्मी स्वरूपा वृषभ, हामी वृषभ स्वरूप यहाँ वत्स, हामी गौवत्स देख्न सक्दछौँ। यो अहिले भएको गौशालाको स्वरूप रहेको छ। भुसा काट्नको लागि हामीले मेसिनहरू यहाँ राखेका छौँ। यो गौशालाको क्षमता विस्तार गर्ने क्रममा रहेको छ, निर्माण कार्य भइरहेको छ। यहाँ यो गौमातालाई आहारा दिनका लागि यो डुँडहरू निर्माण गरिएको छ। अब केही दिनभित्रमा नै यहाँ टिनको छाना लगाएर यो निर्माण कार्य सम्पन्न गर्ने क्रममा रहेको छ। निर्माण सामग्रीहरू यहाँ साइटमा प्राप्त भइसकेका छन्। टिना र यो गारो लगाएर जाली लगाएर बारबेर गरिसकेपछि यो गौशालामा गौमाताहरूलाई व्यवस्थित रूपमा राख्नको लागि उपयोग गरिनेछ। र यो संरचना निर्माण गर्नका लागि संयुक्त राज्य अमेरिकामा रहनुहुने, ओहायोमा रहनुहुने श्री चक्रपाणी नेउपाने, श्री मधुलाल नेउपाने, श्री अच्युत अर्थात् ओमनाथ नेउपाने, श्री मेदनी प्रसाद नेउपाने लगायत सम्पूर्ण परिवारजन, साथै पेन्सिल्भेनिया ह्यारिसबर्गमा रहनुहुने श्री शिवलाल चम्लागाई तथा उहाँका सहधर्मिणी माता श्री नारायणी चम्लागाई र उहाँहरूका पुत्रवधू श्री दुर्गादेवी नेपाल चम्लागाई तथा उहाँका सुपुत्रद्वय पुष्पम अर्थात् प्रीतम र सौरभ समेतको सहयोगबाट यहाँ यो निर्माण कार्य सम्पन्न हुन लागिरहेको छ। र यसरी धनुषकोटी गौशालाको लागि अहिले तत्काल हामीलाई प्राप्त भएको रु 11,111 श्री चक्रपाणी नेउपाने सपरिवारबाट र 11,111 श्री दुर्गादेवी नेपाल चम्लागाईबाट हामीले श्री धनुषकोटी गौशालामा उपयोग हुने गरी श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थामा हस्तान्तरण गर्ने कुरा मैले जानकारी गराएँ। आज अपरा एकादशी अत्यन्त पावन दिनमा भगवान श्री हरि विष्णुको ज्यादै प्रिय दिन पारेर हामीले आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरू समेतलाई विष्णु सहस्रनाम, एकादशी महात्म्य लगायतका पाठ पारायण गरेर आजको यो दिनको सम्बोधन गरेका छौँ। ब्राह्मणहरूलाई दक्षिणा दिएर दीप कलश गणेश आदिको पूजा गरेर यो कार्य हामीले यहाँ सम्पादन गरिरहेका छौँ। र यसरी यो कार्य सम्पादन गर्नका लागि हामीलाई ऊर्जा प्रदान गर्नुहुने व्यक्तित्वहरू श्री चक्रपाणी नेउपाने, श्री मधुलाल नेउपाने, श्री अच्युत नेउपाने तथा श्री मेदनी प्रसाद नेउपाने लगायत सम्पूर्ण नेउपाने परिवार, साथै श्री शिवलाल चम्लागाई, श्री नारायणी चम्लागाई, श्री दुर्गादेवी नेपाल चम्लागाई लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। नेउपाने परिवारका परमपद प्राप्त धरणीधर नेउपाने तथा पुण्यमाता नेउपाने लगायत समस्त कौडिन्य गोत्रीय पितृहरू र हेमलाल चम्लागाई लगायत समस्त चम्लागाई परिवारका ज्ञात अज्ञात समस्त पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् भन्ने हार्दिक कामना गर्दछौँ र यो वातावरणका लागि निरन्तर रूपमा सहयोग प्रदान गर्दै जानुहुने अत्यन्त प्रेरणादायी व्यक्तित्व श्री दुर्गादेवी नेपाल चम्लागाई, उहाँका सुपुत्रद्वय सौरभ अर्थात् शोभित र पुष्पम अर्थात् प्रीतम चम्लागाई समेत सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
कीर्तना शरीर सर्वकारिण।
धन्यवाद। आज ज्येष्ठ कृष्ण एकादशी अपरा एकादशीको यो पावन दिनमा हामीले भगवान श्री विष्णुको साक्षात स्वरूप मानिएको पीपल वृक्षको फेदमा रहेर भगवानका हजार नामले युक्त भएको श्री विष्णु सहस्रनाम पाठ सम्पन्न गर्यौँ र यसै गरी आजको एकादशीको महिमाले युक्त भएको एकादशी महात्म्य पनि पाठ सम्पन्न भएको छ।
आजको यो एकादशीलाई विधिपूर्वक सम्पन्न गरेर यसबाट प्राप्त हुने पुण्यलाई दान गरेर पनि अधोगतिमा परेकाहरू, दुःख पाएकाहरू उनीहरूमा समर्पण गरेर उनीहरूको मुक्तिका लागि उपयोग गर्न सकिने यी शास्त्रीय कथाहरू हामीले श्रवण गरेका छौँ। त्यसैले आज हामीले पनि भगवान खुसी भएर प्राप्त हुने जो पुण्य रहेको छ त्यो पुण्यबाट परमपद प्राप्त हुनुभएका धरणीधर नेउपाने, पुण्यमाता नेउपाने तथा हेमलाल चम्लागाई लगायत सम्पूर्ण चम्लागाई परिवार, नेउपाने परिवारका समस्त ज्ञात अज्ञात पितृहरूले भगवत धाम प्राप्त गर्नुहोस्, भगवत सायुज्य प्राप्त गर्नुहोस् भन्ने कामना गर्दै सम्पूर्ण पितृहरूको कल्याण होस्, उद्धार होस् भन्ने कामना गर्दै आज यो अत्यन्त पावन दिनमा गुरुदेवहरूका मुखारबिन्दबाट जुन पाठ सम्पन्न भएको छ यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री चक्रपाणी, उहाँका सहधर्मिणी हरिप्रिया नेउपाने, चक्रपाणी नेउपाने तथा हरिप्रिया नेउपाने, श्री मधुलाल नेउपाने तथा श्री तुलसा नेउपाने, श्री अच्युत अर्थात् ओमनाथ नेउपाने तथा श्री नारायणी नेउपाने, श्री मेदनी प्रसाद नेउपाने तथा श्री पूजा बस्नेत नेउपाने, साथै पेन्सिल्भेनिया ह्यारिसबर्गमा रहनुहुने श्री शिवलाल चम्लागाई तथा उहाँका सहधर्मिणी श्री नारायणी नेउपाने, नारायणी चम्लागाई, उहाँहरूका पुत्रवधू अर्थात् परमपद प्राप्त हेमलाल चम्लागाईका सहधर्मिणी श्री दुर्गादेवी नेपाल चम्लागाई र उहाँका सुपुत्रद्वय सौरभ अर्थात् शोभित चम्लागाई र पुष्पम अर्थात् प्रितम चम्लागाई लगायत हामीलाई निहाल्नुहुने देश विदेशमा जहाँ पनि रहेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको समुन्नतिका लागि लागि पर्नुहुने सम्पूर्ण प्रेरणादायी व्यक्तित्वहरू, सहयोगी मनहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज हामीले प्राप्त गर्ने जो पुण्य छ त्यो पुण्य पनि उहाँहरूमा नै समर्पण गर्ने सङ्कल्प गर्दछौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सबैको कल्याण होस् भन्ने कामना गर्दछौँ। भवतु सर्वमङ्गलम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद। ल।